ल साथीहरू, बिहानको 7 बजे छ है। यो मङ्की आज भाइले गाडी चलाउनु लगाएको छ है। यो मङ्कीले यस्तो आइसक्रिम खाने भनेर यसलाई त टिस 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 पिट्नु पऱ्यो अब यसलाई, यो मङ्कीलाई। ए ए टोक्यो हेर्नु त, मङ्की हो यो। के हो बाबा को भन त? ए बाबालाई नै मङ्की भन्छ यसले। बिहानदेखि उठेर हेर्नु त आइसक्रिम भनेको छ। अब यसलाई यो फागुनमा स्कुल हालिदिने अब यसलाई। यो एकदम बदमास छ ल, एकदम यो माया गऱ्यो भने यसले मलाई हेप्यो। ऊ यस्तै किनिदिनु पऱ्यो क्या तपाईँ जुत्ता अनुहार किनिदिनु पर्ला। ल साथीहरू, अब काममा जानु पऱ्यो। ए बाटो यस्तो छ अनि हिलो हिलो छ। अब यहाँ गाडी ल्याउन सक्दैन, के गर्नु, बाइकमा आएर आएको हेर्नु त। यो असारे पैसा सिधाउनु पर्ने रे, हाम्रो सरकारको पैसा सिधाएन भने फेरि बजेट नपाउने रे है। अब यहाँ एउटा आइसक्रिम किन्नु पऱ्यो, भाग्नु पऱ्यो हेर्नु त, बिहान बिहान आइसक्रिम गदालाई। ल तेरो भाइले हिजो लगाएको थियो है, बेलुका 1200को तेल खायो अरे। अब यहाँ हामी हालौँ, पैसा छैन क्यास, त्यही हो झ्याउ लाग्ने मलाई यो फेरि क्यास भन भने तेलै हाल्न मन लाग्दैन, अब फेरि हिसाब किताबै मिल्दैन है। अनि धेरै न्युजहरू सुनिरहेको छु, अब यो न्युजको बारेमा अलिअलि बोलौँ है। अब यस्तो पनि छ के न्युजहरू हल्ला फैलाउनेहरू पनि हुन्छन्, जे पनि हुन्छन् है। अब आधिकारिक न्युज नआउन्जेलसम्म न्युजको भर नपरौँ। अनि एउटा खुसीको खबर, डोनाल्ड ट्रम्पले चाहिँ आज साइन गरेछ है युद्ध विराम भनेर। यो भनेको राम्रै कुरा हो होइन, विश्वलाई नै राम्रो भयो। ल साथीहरू, तेल हालौँ अनि फेरि केही कुराहरू गरौँ है त। यहाँ ट्रम्प पागलले चाहिँ आज युद्ध विरामको घोषणा गरेछ है, एकदम खुसी लागिरहेछ। अब यो पागलले चाहिँ कुन बेलामा यो तेलको भाउ घटाउँछ हो, म चाहिँ प्रतीक्षामा छु है साथीहरू। 217को 217 रहेछ अझै पनि। फुल कहिले चाहिँ घटाउने होला यो पागलले, अब हेरौँ, विचार गरौँ है। ल साथीहरू, सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने अब यो एकदम खुसीकै कुरा हो नि होइन, तेल घट्ने सट्ने कुरा मात्र होइन कि विश्वमा पनि अब एउटा शान्ति त के आउला र है यो ट्रम्प हुन्जेलसम्म। तर मेरो विचारमा चाहिँ अब आज चाहिँ क्यानाडामा गएर उनीहरूले हस्ताक्षर गरेछ होइन, न्युजहरू आइरहेछ अहिले। यो भनेको विश्वलाई नै राम्रो कुरा हो है। ल 8 टिप गर्नुपर्ने, 4 टिप मात्रै गरेछ फेरि, ठिकै छ। अब यहाँ हेर्नु न, यो कुरा गर्दा गर्दै 8 टिपको सेलेक्ट गर्नु पर्ने, 4 टिप मात्रै गरेछ, ठिकै छ है। अनि अर्को कुरा के भन्दाखेरि अब नेपालमा चाहिँ के छ भन्दाखेरि यो 6000वटा ट्याक्सीहरू थप्ने भनेर न्युजहरू आइरहेछ। अनि हाम्रो साथीहरू भाइहरू धेरैजना डराउनु भएको छ कि है। मलाई चाहिँ कस्तो लाग्छ भने अब धेरै यत्रो 6000 त के आउला हो, मलाई चाहिँ विश्वास लागेन है। किन भन्दाखेरि 1-2 हजारवटा भनेर चाहिँ म पत्याउँथेँ, 6-6 हजार ट्याक्सी ल्याएर कहाँ राख्ने हो काठमाडौँमा ल भन्नु त। अहिले नै यस्तो भिडभाड छ, यस्तो गाह्रो छ होइन, समस्या छ। अब आफै विचार गर्नु न है, मलाई चाहिँ विश्वास लागेन। साथीहरू तपाईँहरूलाई के कस्तो लाग्यो यसो कमेन्ट गर्नु। आयो भने एक दुई हजार 1500वटासम्म चाहिँ आउला होइन, त्यत्रो 6-6 हजार आउँछ र भने मलाई चाहिँ विश्वास लागेन। अब आधिकारिक न्युज पनि आएको छैन होइन, आधिकारिक न्युज आएपछि पनि थाहा हुनेछ है। ल साथीहरू, यहाँ काम आयो, अब एकछिनमा फेरि भेटौँला है, यहीँ नजिकबाट आएछ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ यसो कमेन्ट गर्नु है। 6-6 हजार ट्याक्सी नै यो काठमाडौँमा भित्र होला तपाईँको विचारमा अब गर्नुहोस्। अब हुन त भन्न नहुने होला, अब दले दाईहरूले पनि यो अफवाह फैलाउँछ जस्तो लाग्छ कि मलाई चाहिँ है। जो व्यापारीहरू हुन्छन् किनबेच गर्ने, उनीहरूले अफवाह फैलाएर गाडीको मूल्य घटाउने, अनि गाडीको मूल्य घटाएपछि लिने, अनि आफूले किनिसकेपछि ए होइन रे भनेर फेरि न्युजलाई पैसा अलिअलि दिने, त्यस्तो पनि गर्न सक्ला है। ल हामी चाहिँ जाउँ अब कामतिर है। अनि यसो सुरक्षितसँग कामहरू गर्नु, सिट बेल्ट बाँध्नुहोस्, पानी हेर्नु, मोबिल हेर्नु, सबै हेर्नु है गाडीमा जे जे छ। अब हेर्नु टायर सायर है, यहाँ पेट्रोल हाल्न आएको, पेट्रोल सेट्रोल हालियो, अब अझै पनि घटेको छैन, अब केही दिनपछि घट्ला है। ल एकछिनमा भेटौँ है त। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ न्युजमा नआए पनि होइन, अब तपाईँको आफ्नो विचार चाहिँ प्रतिक्रिया दिनु न। मलाई चाहिँ अचम्म लाग्यो, म यहाँ पार्कमा बसिरहेको थिएँ, फोन आयो इन्डियामा वाट्सएपमा है, इन्डियाको नम्बरबाट गाडी चाहियो पो भन्छ। मेरो युट्युब फेसबुकतिर हेरेछ कि हो, नेपाल घुम्न आउँदैछु, 3 दिनको लागि गाडी चाहियो, हामी 5जना छ, रिजर्भमा लाने हो, हामी बुक गर्छौँ भनेर फोन गर्छ। अब मसँग त गाडी छैन साथीहरू है, तपाईँहरूसँग छ भने कमेन्ट गर्नुभयो भने हुन्छ। अब उनीहरूकै ड्राइभर भनेको छ, अलिकति शङ्का लाग्यो फेरि मलाई, इन्डियन मान्छेहरू हो, भोलि गाडी नै लिएर गयो भने के गरिदिने है, त्यही भएर अब छैन भनिदिनु पर्ला। अब हो कि होइन, यसो कमेन्ट गर्नु है साथीहरू। म आफै दङ पऱ्यो भने कसरी मलाई फोन आयो भनेर के, इन्डियाको नम्बरबाट फोन आउँछ वाट्सएपमा है, फेरि गाडी चाहियो भन्छ। अचम्म लाग्यो मलाई पनि, एकछिन त छक्क परेँ म पनि, के हो के हो जस्तो लाग्यो मलाई त। फेरि डर पनि लाग्छ यो बाहिरबाट फोन आयो भने, न स्क्यामरहरू हो कि स्क्याम गरिदिने हो कि ठगिदिने हो कि जस्तो पनि लाग्छ है। कमेन्ट गर्नु है साथीहरू, त्यस्तो गर्छ कि गर्दैन। यहाँ भर्खर इन्डियन केटीले फोन गरेको थियो, गाडी चाहियो 5 दिनको लागि भन्छ। 5जना छौँ हामी, 3 दिनपछि आउँछौँ, तपाईँको गाडी हामीलाई दिनुपर्छ 3 दिनसम्मै भन्छ। के होला र साथीहरू, यसो विचार गरेर भन्नु है त। ल हामी यहाँ भक्तपुर छ, एउटा टिप आएको छ, अब यहाँ हामी जान्छौँ है, उहाँलाई फोन गरौँ। आज चाहिँ फेरि बब्बाल पैसा हान्दा रहेछ इनड्राइभमा है। अब 4 टिप थियो, 4 टिप गऱ्यो। अब एयरपोर्टमा फेरि टिपै ऊ हुने कि यहाँ चाहिँ गाह्रो हुन्छ भनौँ न है। अनि अब हामी फेरि अहिले पनि याङ्गै गर्दैछौँ। अब एक टिप याङ्गो हान्ने, किनकि यहाँ रोक्न मिल्दैन एयरपोर्टमा ड्याममा। अनि त्यसपछि चाहिँ हाम्रो इनड्राइभ गर्नु पर्ला जस्तो है साथीहरू, किनकि इनड्राइभमा आज हुन त फेरि उसको पनि कमिसन छ है, कमिसनमा कटाउँदा कटाउँदा उस्तै उस्तै हुन्छ कि खै अहिले हेरौँला। मैले यहाँ अघि भर्खर हेरेको थिएँ, बवाल हानेर देखिरहेको थियो। अब 12%ले फेरि यस्तै त हो नि, 12%ले अब 1000 कमाउँदा सय गइहाल्छ होइन, समस्या छ है। केएमसी हस्पिटलबाट आएछ भने म चाहिँ एयरपोर्टमा छु, यहाँको टिप हो कि भनेर एक्सेप्ट गरेको, अहिले इनड्राइभ जस्तै भएछ क्या यहाँको पनि। भरे त उता केएमसी हस्पिटल पो रहेछ मान्छे त। ल साथीहरू, कमाइसमाइ ठिकै भइरहेछ है, खासै अब त्यस्तो नराम्रो पनि भएको छैन, राम्रो पनि भएको छैन, जस ठिकै छ अब है। अनि ट्याक्सी स्याक्सी अब आउने कुराहरू अहिले पनि न्युजमा हेरेको थिएँ भर्खर, एउटा न्युजले फेरि राखिरहेको रहेछ। अब के हो त्यो हेरौँला नि होइन, फ्युचरको कुरा। 6000वटा आएर कहाँ टाउको माथि राख्ने कुरा भयो, ट्याक्सीमा ट्याक्सी राख्ने कुरा भएन है। अहिले कमाइ नभएर यस्तो हुन्छ, झन् आयो भने कहाँ राख्ने त होइन र। हेरौँला त्यो पनि के हुँदो रहेछ पछि। अहिले हामी चाहिँ बालुवाखानी आइपुग्यौँ है। अब खाना 10 बजी खाएको, 2 बज्यो, एकदम भोक लागिसक्यो। आज चाहिँ छिट्टो लाग्यो, नत्र अरू बेलामा भए ढिलो भोक लाग्थ्यो, आज अलिक छिटो लागेको छ। अनि घाटै घाटामा हिँड्नु परिरहेको छ, दिमाग खराब भइरहेछ है। के गर्नु अब, घाटामा हिँडे पनि हुन त 2500 3000 त कमाइसक्यो अरे। इनड्राइभमा हिँड्छु भनेको अलिकति फाइदा देखिरहेको थिएँ, इनड्राइभमा चाहिँ फेरि अहिले घटिसकेको छ। अघि बिहान यस्तो अलि हाई हानिरहेको थियो, छैन, फेरि घटेर बर्बाद भएछ। ल यता खाजा खाने ठाउँ खोजौँ है, एक ठाउँमा यसो पार्किङ गरेर खानु पऱ्यो। के गर्नु साथीहरू, दिमाग खराब छ, काम नगरे पनि नहुने, नगरे पनि नहुने है। एकदम मनै नलाई नलाई भए पनि हिँड्नु परेको छ। के गर्ने होला त, खै कुनै एपले चाहिँ सहयोग गरेन, सबै एपले भद्रगोल गरिदियो है, खत्तम गरिदियो। अब ट्याक्सीमा आउने कि नआउने भनेर सोध्नुहुन्छ, मै अन्यलमा परिसक्यो। अब नआऊ भन्नु भने आफू चलाएर बसिरहेछ, आऊ भन्नु भने यस्तो छ। 6000वटा हाम्रो ट्याक्सी आउने भन्ने कुरा भइरहेछ, के हुँदो रहेछ हेरौँ न, आउँछ कि आउँदैन। तर मलाई अलिक गफै जस्तो पनि लाग्यो, 6000वटा ट्याक्सी चाहिँ आउँदैन होला सायद है, मेरो विचारमा चाहिँ। कमेन्ट गर्नु है साथीहरू, कमेन्ट गर्नु ल, के हो तपाईँहरूलाई कस्तो लाग्छ। यहाँ छ कि जस्तो लाग्यो, यो के भन्छ र हाम्रो यहाँ यस्तो शेर्पाहरूको पसल जस्तो छ कि, क्या मिठो हुन्छ कि यहाँ यो किमा नुडल्सहरू है। तर यहाँ रोक्ने ठाउँ पो छैन त है। अलि अगाडि चाहिँ म सानो खाऊँ, यहाँ यसो हेरौँ ल साथीहरू, खाजा खाऊँ अनि फेरि बनाउला है त। साथीहरू खाजा खाऊँ भनेर रेडी भइसकेको थिएँ, होटेलमा छिर्न आँटेको, एउटा भाइले रोकेर यता स्विचटारतिर पो आउनुपर्ने भयो है। अब चाहिँ खानु पऱ्यो, अब चाहिँ आए पनि नजाने एकछिन टाइम लाग्छ भन्नु पऱ्यो। के गर्ने हेर्नु न, अब टिप पाइयो, फेरि लोभ लागिहाल्यो, भोकले मुर्छा परिसकेको थियो, 2 बजे थियो, अहिले 3:30 भयो। अब चाहिँ खानु पऱ्यो है, एकदम 1 घन्टै बढी नै लाग्यो भने हेर्नु नि, त्यो पनि पैसै नपुग्ने गरी आउँछ है। के गर्नु अब, 700 चान्चुन उठाएको थियो, 700 दिन्छु भन्छ, ए चल भाइ भनेर चलेको है। ए यस्तै छ अब, जेन खानु पऱ्यो। यो खड्का गाउँ होला यो सायद, यो स्विचटार खड्का गाउँ उता भित्रभित्र छ। यहाँ अघि देखाएको थियो मोमोसोमो खाने ठाउँ, त्यतै खानु पर्ला। गाडीको पनि यो पानी उम्ले जस्तो आवाज आइरहेको छ, के आवाज आयो एकचोटि देखाउनु पर्ने। अब मिस्त्री भएको छ, पैसा खाएर भएको जस्तो लाग्छ कुरा सुन्दाखेरि, यस्तै हो है। पैसा चाहिँ कसलाई पनि दिनु नहुने जमाना आयो है, मान्छेहरू पैसा लियो कि फरार हुने भयो। यहीँ रोकौँ क्या, यहाँ रोकेर यहीँ जस्तो लागेको थियो खाने ठाउँ अघि, यहीँ अगाडि देखाएको जस्तो लागेको थियो, यहीँ रोकेर जानु पर्ला जस्तो खानालाई। ल साथीहरू, हाम्रो चाहिँ एउटा यहाँ ट्याक्सी साट्ने रे है, 2017को यो हाम्रो के अरे इवन दिएर मेरो चाहिँ 2016को एसीवाला अल्टो लिन्छु, पैसा पनि थपिदिन्छु भन्दै थियो। अब मलाई चाहिँ साट्ने मन चाहिँ छैन, त्यही पनि एकपल्ट फोन गरेर सोध्नु है यहाँ के भन्नुहुन्छ। फोन उठाउँछ कि उठाउँदैन। अब यहाँ सुन न, मलाई फोन गरे भर्खर होइन, उसले 2017को गाडी दिने रे इवन, अनि मेरो इवान के 2017को इवान हुन्डाई के
17को।
दिने रे, पैसा पनि थपिदिन्छु एकचोटि त्यहाँ मलाई सोध भन्दै थियो कि उसले चाहिँ। अनि मैले त अब मनै पर्दैन के सोध्नु भनेर नसोध्नु विचार गरेको, के सोध्नु त।
त्यो भन्दा दिने उसले।
हुन्डाई दिने रे इवान 2017को, अनि मेरो गाडी लिएर जाने रे, पैसा थपिदिने।
त्यही त बुझेँ मैले। अनि कति पैसा थप्ने रे?
त्यही त कति चाहिने मलाई एकचोटि बुझेर फोन गर, अनि म तिमीलाई जति हो त्यति दिन्छु रे उसले।
हो र? गाडी कस्तो छ? हाडी साडी फुटेको छ कि छैन?
ए उसले लिने गाडी त एवान भइहाल्छ नि, त्यस्तो कबाडी गाडी लिँदै लिँदैन नि।
हुन्छ त त्यो गाडी?
खै होला जस्तो छैन, के हुन्छ र, त्यो तेल पनि धेरै खान्छ अनि बनाउनु पनि महँगो छ भने त्यो
ठिकै छ।
ठिकै छ। त्यो साट्ने र
दोस्रो गाडीको मूल्य त कति नि?
मूल्य त भनेन, तिमीलाई कति चाहिन्छ म अझै थपेर 1-2 लाख रुपियाँ दिन्छु भने कि, त्यति मात्र भनेर मलाई सोध।
कति कति लाख?
1-2 लाख।
हावा हावा कुरा गर्छ। तिम्रो गाडी साट्ने हो भने छ नि, त्यसलाई अब तपाईँ गाडी 25 लाख भयो होइन, मेरो गाडी तपाईँले जति दिएको त्यति लाख 20 लाख भयो भन न।
5 लाख दियो भने ल ल के भन्दो रहेछ एकचोटि हेरौँ है त।
5 लाख के भन्ने फेरि त्यो तिम्रो त उता 14% ब्याज हो नि त फेरि होइन? हो, उसको नि 14% हुनुपर्छ भन्नुपर्छ।
ल ल ल म एकछिन फोन गर्छु।
ल।
ल साथीहरू सुन्नु भइहाल्यो होला होइन, हाम्रो यहाँ गाडी चाहिँ कति रे 5 लाख थप्नुपर्छ रे भनेर भन्यो। अब थप्ने मान्छेले चाहिँ थप्नु पनि पऱ्यो नि, थप्ने मान्छेले के भन्छ बुझ्नु एकचोटि। हेलो, त्यो बरु के खै यो धेरै माग्यो त, अनि 5 लाख जति थप्नुपर्छ नत्र हुँदैन पो भन्छ त।
हेलो, 5 लाख? अब त्यो गाडी मैले।
साथीहरू के भयो भन्दा कुरा चाहिँ यहाँ हाम्रो फोनमा भर्खर कुरा गर्दा उहाँले चाहिँ 3,50,000 थप दिने रे होइन। अब हुँदैन होला मलाई, खै मलाई त हुन्डाई गाडी मन पर्दैन, खै किन हो बिक्दैन जस्तो पनि लाग्छ मेरो विचार। बिक्न त किन नबिक्नु, सस्तो पायो भने बेच्यो भने जसले पनि किनिहाल्छ होइन। मेरो आफ्नै पर्सनल विचारमा चाहिँ मलाई चाहिँ कस्तो यो हुन चाहिँ राम्रो हो, अल्टोभन्दा धेरै राम्रो हो। किन भन्दाखेरि यो के अरे कोरियन गाडी हो होइन, अब राम्रै हुन्छ भनौँ न। तर मलाई चाहिँ पर्सनली मन पर्दैन है साथीहरू, मन पर्दैन, त्यही भएर अब नलिनु पर्ला। मैले यसो बुझ्नु मात्र खोजेको, 5 लाख माग्यो भन्यो उहाँ हाम्रो है उहाँले, अनि उहाँले चाहिँ दाइले चाहिँ 3.5 लाख चाहिँ थपिदियो। त्यही पनि फोन गरेर बुझ्नलाई मात्र कि यसो भिडियो बनाउनलाई मात्र हो है साथीहरू, म लिँदिनँ साट्दिनँ। हामी चाहिँ यतिखेर पाटनमा आइपुग्यो मङ्गल बजारतिर है। लगभग 5,000 कमाइयो जस्तो लाग्छ है, कमायो होला 5,000, किनकि 2,500 3,000 चाहिँ अनलाइनै कमाइसक्यो, 700 एउटा छुट्टै लगाएको थियो है। जे होस् राम्रै भयो। अब 5,000भन्दा माथि कमाउनुहोस् है साथीहरू, 5,000भन्दा माथि कमायो भने चाहिँ राम्रो हो, नत्र भए चाहिँ खतमै हो है। अझ यो तेलको भनौँ न भाउ घटेको छैन। अनि अघि हाम्रो ब्रदर एउटाले पनि ट्याक्सी साटौँ भन्दै थियो इभीसँग है। अनि मलाई चाहिँ अब मलाई इभी होइन के अरे यो युवानसँग कोरियन गाडी हुन्डाईसँग मलाई चाहिँ खै किन हो त्यो गाडी मनै पर्दैन फेरि है। अब अलि मोडेलहरू ठिकै हो, राम्रै हो, तर त्यो छुन्छ कि मुनिपट्टि छोएर कहाँ जानुपर्ने होला। ब्लग बनाउँदै थियो हाम्रो एउटा ब्रदरहरू ठ्याक्कै यहाँ सुधार केन्द्र रहेछ, उहाँको मान्छेहरू चाहिँ लिएर आउनुपर्ने रहेछ है। एकदम जिन्दगी राम्ररी बाँच्नु न हौ यार, एक बारको जिन्दगी पनि के यार, त्यस्तो के भन्नु अब भन्नु मन लाग्दैन शब्दहरू है। कुकुर जस्तो जिन्दगी छ्या, बाउआमालाई दुःख दिएर है, परिवारलाई दुःख दिएर। हेर्नु त यहाँ रियाबमा गएको, फेरि आजभन्दा 30 वर्ष अगाडि, 30 भनौँ न, 30 वर्ष भयो होला नभेटेको यार ब्रदरलाई है। यहाँ साथी भेटिदिएर भने फेरि रियाबमा जे होस् एउटा भोलिन्टियर जस्तो चलाउनु हुँदो रहेछ। 30 वर्ष अगाडिको साथी भेटेर कस्तो खुसी लाग्यो क्या। अलिकति ढिलो भयो, आज 7 बज्यो, नत्र यतिखेरसम्म त घर गइसक्थ्यो होइन, किनकि साथी नभएको भए ठ्याक्क मान्छे जाने घर पुगिहाल्थ्यो, भैँसी पाटेकै टिप पऱ्यो क्या। ल साथी राम्रो भयो, अब चाहिँ 5,300 जस्तै कमायो होला, 5,000 चान्चुन कमायो होला, कमाइ पनि राम्रै भयो है। जस घर पनि आइपुग्यो, अलिक ढिलो चाहिँ भयो। अब साथी भेट्यो, अब फेरि कस्तो भयो भन्दाखेरि अब जान्छु भन्दा नि अड लाग्यो क्या, जान्छु भन्ने अड लाग्यो। अब 30 वर्ष भेटेपछि त होइन, एकछिन गफ गरौँ न भनेर गरियो है। उसले पनि मलाई तपाईँ मैले तपाईँलाई कहाँ देखिरहेको थिएँ भन्छ है। मैले चाहिँ ठ्याक्कै चिनिहालेँ। उसले चाहिँ अब भनौँ न अलिक अप्ठ्यारो लागेको छ, कहाँ देखा देखा जस्तो भएछ। यस्तै हो है साथीहरू, 30 वर्षपछि भेट्दाखेरि जस फेसहरू चेन्ज नहुने रहेछ है। आमामामा, ब्रदरको फेस त जस्तोको त्यस्तै कि त्यो बच्चा बेलामा हामी खेल्दाखेरि भेट्छ नि त्यस्तो, कसै कसैको फेस चाहिँ पछिसम्म चेन्ज नहुने रहेछ। ल साथीहरू सबैलाई धन्यवाद है, एकदम खुसी लाग्यो आज, एकदम राम्रै लाग्यो भनौँ न हाम्रो ब्रदर भेट्दा, यहाँ साथी भेट्दा है। सबै नेपाली दाजुभाइहरू आफ्नो जीवनलाई चाहिँ राम्रो बाँच्नुहोस्, राम्रो जिउनुहोस्, एकचोटिको जीवन हो है। यस्तो हेर्नु त यो सुधार केन्द्र जस्तो ठाउँमा कसैलाई पनि आउनु नपरोस् न होइन, यो भनेको त नराम्रो हो नि है, कस्तो राम्रो लाग्दैन नि, यो त जेलै हो नि होइन। त्यही भएर अलिकति राम्ररी बस्नुहोस्। त्यो बस्नुभन्दा नि बाउ आमालाई दुःख हुन्छ क्या, बाउ आमा छोराछोरी हुन्छ नि, श्रीमती दुईवटा बुढी रे झन् यो मान्छेको, अनि दुईवटा बुढी, त्यसपछि पहिलाको बुढीले छोड्यो भने रक्सी खाएको अरे, फेरि यो बुढीले पनि छोड्यो भने रक्सी खाएर चाहिँ पुरै पुरै हानेर क्या डाङडुङ हानेर हातभरि घाउ घाउ बनाएर आमा चाहिँ नि ल्याएर सुधार केन्द्रमा हालेर चाहिँ अब महिनाको 15-20 हजार तिर्नुपर्ने होला, कति गाह्रो होला है आमा बाहरूलाई। यस्तै हो, के गर्ने, संसारै यस्तै हो। ल बाई बाई, नमस्ते, भोलि भेटौँ। परिवारलाई सानो खुसी पनि बाँड्छु है, तर मलाई डर चाहिँ लाग्छ है, किन भन्दाखेरि मेरो पहिला पनि मोनिटाइज त थियो, तर स्ट्राइक खाएर मैले नयाँ आइडी बनायो यो फेसबुक। मलाई लाग्दैन थियो कि संसारमा भनौँ न अब भन्दाखेरि यो मेरो मोनिटाइज भन्ने चाहिँ हुन्छ भनेर मैले सपना पनि देखेको थिएन है। मैले अर्को पहिला पनि भन्दै थिएँ मैले है। ल हेर्नुहोस् त, मेरो परिवारहरूलाई एकदम खुसीको खबर देखाउन चाहन्छु। यहाँनिर रहेछ हौ, यसरी हेर्ने रहेछ, मलाई नै हेर्न नआइरहने। यो गयो है, यहाँनिर ड्यासबोर्ड खोल्यो, त्यसपछि यहाँ मुनि हुँदो रहेछ क्या, खै यहाँ होइन, मोनिटाइजमा हो कि खै कहाँ, यो मोनिटाइजमा गऱ्यो होला, एनालाइजमा होला, यहाँ पनि होइन फेरि। ल है, यसरी हेर्ने रहेछ है साथीहरू। पहिलो दिनमै $6 जस्तो कमाइयो, एकदम खुसी भइयो है। यत्रो त सपनामा पनि नदेखेको कुराहरू भइरहेछ, अचम्म लाग्छ क्या, सपना हो कि विपना हो जस्तो लागिरहेछ। सबैलाई धन्यवाद। त्यो सधैँ चाहिँ हुँदैन होला है, किनकि एउटा फोटो चाहिँ मेरो 1.5 लाख भ्युज गएछ, अनि त्यही भएर हो। अब भोलि पर्सि चाहिँ हुँदैन होला यत्रो अर्निङ, किनकि सधैँ 1.5 लाख 2 लाख भ्युज त कहाँ जान्छ र होइन। एउटा चाहिँ गएछ कि त्यो फिड्स हुन्छ नि, फिड्समा गएछ कि, त्यो भनेको चाहिँ यस्तो हामीले स्क्रल गर्दाखेरि चाहिँ त्यहाँनिर देख्छ नि, त्यस्तोमा गएछ कि, त्यो भनेको चाहिँ एकदम राम्रो हो है। ल thank you सबैलाई, धन्यवाद, खुसी छु।